अहिले अर्थतन्त्रका सूचकहरू प्राय निराशजनक देखिएका छन्। व्यवसायीहरूका अनुसार व्यापार 40 देखि 60% सम्म घटेको छ। यसको मुख्य कारण खर्च गर्ने वर्गसँग पैसा नहुनु नै हो। शेयर बजार र घरजग्गा कारोबार पनि फस्टाउन सकेका छैनन्। पर्यटन क्षेत्र बल्ल तङ्ग्रिन थालेको छ। अहिले नेपाली बजारमा महँगी बढ्दो क्रममा छ। केन्द्रीय बैंकका अनुसार मुद्रास्फीति दर 8.64% छ, जुन औसत हो भने वास्तविक मूल्य वृद्धि योभन्दा निकै बढी देखिन्छ। यसरी दैनिकीको खर्च बढ्दा निश्चित आय वर्गको अन्यत्र खर्च गर्ने सामर्थ्य घट्दै जानु स्वाभाविक पनि छ। अर्को मुलुकको संरचनागत समस्यासँग जोडिएको विषय हो ब्याजदर। बैंक तथा वित्तीय संस्था तरलतामा कमी आएर कर्जा दिन नसक्ने अवस्थामा पुगेकाले निक्षेप आकर्षित गर्न ब्याजदर बढाइयो। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने ब्याज बढे पनि निक्षेप भने बढ्न सकेन। निक्षेप नबढेपछि केन्द्रीय बैंकले कर्जा नियन्त्रण गर्नका लागि मात्रै ब्याजदर बढाउन वित्तीय क्षेत्रलाई प्रेरित र प्रोत्साहित गरिरह्यो, जसको परिणाम निक्षेपको ब्याज बढ्यो तर निक्षेप बढ्न सकेन। कर्जाको ब्याज पनि बढ्यो तर पनि ऋण दिन सक्ने अवस्थामा वित्तीय संस्थाहरू पुगेनन्। यो नियन्त्रणले मूल्य बढायो, आम्दानीका स्रोतहरूलाई खुम्च्यायो, व्यापार व्यवसाय निरुत्साहित गर्यो, सरकारको राजस्व पनि घट्यो। यसले भविष्यमा अर्थतन्त्रमा संकट ल्याउने प्रश्न जस्तै नै छ। त्यसैले सबैभन्दा पहिले वित्तीय नीति र मौद्रिक नीति बीच तालमेल हुनुपर्छ। यसको अर्थ अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले गहन छलफल गरी आसन्न समस्या निराकरण गर्नका लागि कदम चाल्नुपर्छ। यसमा निजी क्षेत्रको समेत सहभागितामा तयार भएको आर्थिक, वित्तीय र मौद्रिक क्षेत्र सुधार सम्बन्धी सुझाव समितिको प्रतिवेदन कार्यान्वयन गरिनुपर्छ। साथै आधार दरमा 2 देखि 4% मात्रै प्रिमियम जोड्न पाउने व्यवस्था गर्न पनि सुझाएको छ। यसले ब्याजदर स्थायित्वमा सहयोग पुर्याउनेछ। राजस्व उठ्ने तर खर्च हुन नसक्दा सरकारको ढुकुटीमा ठूलो रकम यत्तिकै रहने भएकाले यसको निश्चित रकम बैंकहरूले उपयोग गर्न सक्ने व्यवस्था पनि गर्नुपर्छ। सरकारको बजेट वक्तव्यमा उल्लेख भएको उत्पादनमूलक उद्योगलाई अन्य व्यवसाय भन्दा कम ब्याजदरमा कर्जा प्रवाह गरिने व्यवस्थालाई कार्यविधि बनाई तत्काल लागू गर्नुपर्छ। आर्थिक गतिविधि चलायमान बनाउनका लागि कार्तिकदेखि लागू भएको चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन केही समय स्थगित गर्नुपर्छ। अर्थतन्त्र सहज हुँदै जाँदा यस्ता संरचनात्मक सुधारका कामहरूको कार्यान्वयन सहज पनि हुन्छ। ब्याजदर स्थायित्वका लागि नीतिगत व्यवस्था र तत्कालका लागि चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन स्थगित हुन सक्यो भने 2080 वैशाखदेखि अर्थतन्त्रमा सुधार हुने संकेत पनि छ। रेमिट्यान्स आप्रवाहमा भएको वृद्धिसँगै निजी क्षेत्रलाई फस्टाउने अवसर प्राप्त भयो भने यो सम्भव पनि छ। तर निजी क्षेत्र र अर्थतन्त्रका अन्य संयन्त्रलाई यसै गरी संकुचित बनाइराख्ने हो भने अर्थतन्त्र थप जटिल बन्दै जानेछ। ब्याजदर बढाउनु र आयात रोक्नु रोगको अल्पकालीन निदानका उपाय हुन्, तर यसलाई लम्ब्याउँदै गयो भने थप समस्या निम्तिनेछ। अब पनि सम्बन्धित निकायहरू अर्थतन्त्रबारे गम्भीर नहुने हो भने अर्थतन्त्र सम्हाल्न कठिन हुने पक्का जस्तै छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि रसिला कार्कीको रिपोर्ट।